दुईटा रोड अवरुद्ध गरेको रहेछ पारिपट्टि। खतरा उर्लिरहेको छ हाम्रोतिर खोला है। यो चाहिँ हाम्रो यो स्कुलको यो टोइलेटको यो सेफ्टी ट्याङ्की हो होइन। यो पनि यत्रो मजाले यहाँबाट फुटेर झरेछ। यो ट्याङ्की चाहिँ फुटेको होइन, हरर मुभीको सुटिङ गर्न आएको। ल लगातार वर्षा 2 दिन भएपछि होइन, यो पारीको यो रोड छ नि, यो पहिरोले दुईटा रोड भेटेको छ। यहाँनिर दुई टर्निङ घुमेको रोड छ है। यो यहाँबाट हेर्दा नि यस्तो छ होइन, यो निकै ठुलो पहिरो गएछ वहाँनिर, दुईटा रोड अवरुद्ध गरेको रहेछ पारिपट्टि। ल हेर्नु है, अब त्यो माथि पनि पहिरो छ होइन, यो तल पनि यसरी यहाँ तल पनि ठुलो पहिरो झरेको छ होइन, यो तल पनि पहिरो छ। यो टाढोबाट नै यत्रो ठुलो देखिन्छ है। यो पहिरोले धेरै बिगारेको गरेको छ हाम्रोतिर होइन। यो पनि यो रोडै झरेको, यो परको पनि होइन, यो ठ्याक्कै यो रोडै देखिन्छ। यो पनि मजाले ठुलै पहिरो गएको छ है। अनि यो पारिपट्टि एउटा गाउँमा पनि छ यहाँ हाम्रो पारिपट्टि, यहाँको चाहिँ अहिले बादलले गर्दा छेकिएको छ होइन, रुधालुङ गाउँको, त्यो पनि अहिले म देखाउँछु। यो पानी एकदम लगातार परिरहेछ क्या, यो त यो ठुल्ठुलो पहिरोहरू मात्रै हो होइन। अनि यहाँनिर अझै यो पल्लो गाउँमा जानै बाँकी छ, त्यहाँनिर अब घरहरू लगेको छ अरे, आधी घरहरू होइन। अनि रोड त अब सबै ठाउँ नै ब्लक भएको छ हाम्रोतिरको। एकदम लगातार वर्षा, सिमसिमे पानी के, ठुलो पानी पनि होइन, सिमसिमे पानी। त्यो पानी त सबै जमिनमा भाँसिने हो नि त होइन। अनि अब जमिनले पनि कहाँ थामोस् र, अब पहाडमा बस्नु त हामी मजा भन्छौँ होइन, पहाडमा बस्नु मजा पनि हो, तर पहिरोकै डर हुन्छ बर्खाको टाइमतिर है। अब ल हेर्नु, यहाँ पनि चर्केछ यो रोड पनि होइन, यो रोड पनि अब झर्छ नै। अब आज पनि पानी रोकिँदैन, अहिले एकछिन मात्रै रोकिएको है। अनि यो तल यो मेरो सुँगुर खोर छ कि यहाँनिर चाहिँ, यो तल देखिएको चाहिँ हाम्रो भवन हो। अनि यो भवनको माथिल्लो खण्ड सुँगुर खोर छ, यहाँबाट देखिएको छैन। मेरो सुँगुर खोर पनि सार्ने बेला भएको छ, त्यत्रो दुःख गरेर मैले बनाएको खोरहरू है, 4 ठाउँ पहिरो गएछ मेरो खोर छेउमा होइन। अनि अहिले चाहिँ हामी यहाँ स्कुल आएको छौँ। यहाँ स्कुलमा पनि मजाले पहिरो गयो भनेर यहाँ सुनेर यहाँ आएको छौँ। यो चाहिँ हाम्रो यो स्कुलको यो टोइलेटको यो सेफ्टी ट्याङ्की हो होइन। यो पनि यत्रो मजाले यहाँबाट फुटेर झरेछ। यो ट्याङ्की चाहिँ फुटेको होइन, उँधोबाट पहिरो गएकोले ट्याङ्की पनि तान्यो। अनि यो फलामको यो डन्डीहरू चाहिँ यहाँनिर हामीले यो कम्पाउन्डको लागि यहाँ रेडी गरेको, अब कम्पाउन्ड तार जाली हाल्नु आँटेको थियौँ, यिनीहरू पनि सबै बगाएछ है। अनि हाम्रो यता स्कुलतिर यता अरू ठाउँ पनि हेरौँ, यता पनि गएको छ त्यतै। ए आम्मामा, यतैतिरदेखि चाहिँ हेर्नु त यस्तो यस्तो चर्केर फुटेको छ क्या जमिन। यो सबै यो तल तल सबै फुटेको रहेछ, यिनीहरू त जानु नै आँटेको रहेछ, यसरी सबै फुटेको छ। ए यहाँनिर ल यस्तो त भएछ यार, यो ढलानै चर्केर सबै छुटेछ। यता यी सबै जमिन यो पनि अब 2 दिन जति पानी पऱ्यो भने यिनीहरू सबै झर्ने रहेछ है। ओहो डेन्जर पो भएछ त यार। ल हाम्रो स्कुल पनि फुटेछ। यता उँभोपट्टि हेरौँ अब, यता अझै कस्तो छ अवस्था है। ओ यता यी झरेछ नि, अग्लो कान्ला छ होइन। यहाँ त अब थोरै नै भयो। यता चाहिँ ए यताकोले त झ्यालहरू बिगारेछ यार। ल सबै ड्याम ड्याम झ्यालमै झरेछ माथिबाट। यस्तो छ अवस्था। हाम्रो स्कुलमा पनि 2-3 ठाउँ निकै ठुलो ठुलो क्षति गरेको रहेछ है। यो गर्दै आएको यो रेलिङको कामहरू पनि सबै नै बिगारिदिएछ होइन। अनि अब वारिपारितिर त अब झन् ठुल्ठुलो पहिरोहरू मात्रै देखिएको छ, घरको नजिक नजिकको पहिरोहरू त कति होला है। हाम्रो गाउँतिर पनि त्यस्तै छ, सबै पहिरै पहिरो भयो है गाइजहरू यो बर्खाले। ल यो हाम्रो स्कुलको यो काम चाहिँ मलाई साह्रो राम्रो लाग्यो होइन। यस्तो आर्ट्स गरिदिनु भएछ यो सानो सानो क्लासको भाइ बहिनीहरूको लागि है। यो चाहिँ के हुन्छ भने उनीहरूले बुकमा पढ्ने बानी नभए पनि यसरी यो भित्तामा कार्टुनहरू बनाइदिँदा, यस्तो रङ्गी चङ्गी यस्तो बनाइदिँदा होइन, यो राम्रो देखेर पनि उनीहरूले पढ्ने बानी बसाउँछ क्या। यस्तो मजाले गर्नुभएछ। म अर्को कोठामा पनि जान्छु है। अर्को कोठामा पनि यस्तै बनाउनु भएको छ जस्तो लागेको छ मलाई सायद। ओ सेट, यसमा त चाबी पो रहेछ यार। यो कोठामा अझै झन् राम्रो राम्रो त्यो मोटु पत्लुहरूको बनाउनु भएको थियो क्या सबै। अनि त्यस्तो चाहिँ त्यो कार्टुनतिर पनि आकर्षण भएर त्यो अरू अरू कुराहरू पनि पढ्छ क्या विद्यार्थीहरूले।
ल यार, अहिले 12 बजे होला है, पुरै यस्तो अँध्यारो छ है। 12 बजीतिर पनि हाम्रो जङ्गल दिन चाहिँ आज होइन कालो भएकोले पुरै हरर मुभीको सुटिङ गर्न आएको जस्तो भइरहेछ। यो अरू बेला उज्यालो हुने जङ्गलहरू होइन, तल खोला फेरि त्यस्तो डेन्जर भलाइरहेछ आज। यो खोला छेउतिरको खेतहरू चाहिँ आज लगभग सबै नै लान्छ होला है। हामी चाहिँ यता बेसीतिर झरेको छौँ अहिले चाहिँ हामी होइन। अब माथि माथितिर त धेरै नै बिगार गरेको छ पहिरोले। अब यहाँ तलतिर चाहिँ हाम्रो खेतहरू छ बेसीमा, अनि खोलाले फेरि खेतहरू कतिको बिगारेको छ यसो हेर्ने हो। वस्तु पनि यतै छ होइन, वस्तुलाई टक्क घाँस सास काटेर लगाइराख्ने हो अनि गएर सुतिहाल्ने हो। अब 12 बजी त यस्तो अँधेरो छ, भरे 2 बजी झमक्कै हुन्छ होइन। गएर स्वाट्ट एक माना हान्ने हो कोदोको, अनि गुटमुटिहाल्ने हो है। हामी यहाँ बेसीको ढिमा आइसकेको छौँ है दुई भाइ। अब हाम्रो ड्युटी चाहिँ यहाँ देखाउँछु है म हाम्रो ड्युटी। यो बेसी खेतमा आएको, यहाँ माथि त्यो माथिको सेतो गोठमा पनि वस्तु छ हाम्रो है, त्यसलाई घाँस काटेर लाउने हो होइन। अनि यो भित्र छ एउटा वस्तु, त्यसलाई घाँस काटेर लाउने हो। यो देखिएको घर चाहिँ खोलापारीतिरको वस्तु हो है। खोला हेर्नु है गाइजहरू, यस्तो खतरा उर्लिरहेको छ हाम्रोतिर खोला है। यस्तोमा चाहिँ मिस्टेक भएर पस्यो भने चाहिँ गइयो एकैचोटि वैकुण्ठ।